अन्तिममा फेरि चाहिँ बदला लाग्यो, सम्धि मैले गल्ती गरेको माफ पाउँ भनेको। त्यसले गर्दाखेरि गल्ती छ होइन, माफी माग्दाखेरि समाज सुमधुर बन्छ भने।
यिनीहरू चाहिँ हिजो हामीले चाहिँ सिटिओ कार्यालयमा गएर विज्ञप्ति बुझाइराख्यौँ। 3 बजीदेखि 5 बजीभित्र मात्रै भेट्न पाइने रहेछ होइन। अनि उहाँहरूको चाहिँ अब हाम्रो घर परिवार हुने मान्छेहरूले चाहिँ अब पुऱ्याइदिनु भयो। सिर्जना बेगा र पूर्ण भाइको त पुऱ्याइदिने मान्छे पनि छैन होइन। त्यो।
श्रमदाता व्यापकमा सहयोग गर्नुभएको छ। उहाँहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि चाहिँ हामी वृक्षारोपण गर्नलाई सफल भएका छौँ।
त्यो निर्दोष चेलीबेटी अब कस्तो फेरि त्यो कस्तो सार्वजनिक के हो त? उहाँहरूले के मान्छे मारेर गएको हो? अनि त्यो दुनियाँ उ गरेर त्यो फोटो सुट गरेर त्यो लगाउने के हो त?
यो त अब सम्बन्धित निकाय त्यही प्रशासनहरूले यहाँहरूले पनि सोध्न सक्नुहुन्छ, अधिकार छ यहाँको।
होइन, सोधेको, सोद्धाखेरि हामीले होइन अब त्यो फल्ना फल्ना मान्छेको मान्छेले त्यसो गरेको अरे, त्यो फल्नाको मान्छेले गर्यो अरे, त्यो जिल्ला के अरे जिल्ला त्यो उमा लाँदाखेरि त्यसो गरेको अरे, ल ठिकै छ लाँदा गर्यो अरे, तर त्यो लाइन लगाएर चाहिँ कसरी फोटो खिच्छ?
यहाँलाई
त्यो जाँदाखेरि तिनीहरूको पत्रकारले फोटो खिचेको भने हिँड्दै गरेको हुनु परेन? त्यो लाइन लगाएर चाहिँ किन फोटो खिच्नु पर्यो? त्यो के उहाँहरूले चाहिँ मान्छे मारेर दुनियाँ गरेर गरेको हो? अलिक त्यो के भन्नु र अब लाचार सरकार है।
होइन के भन्नु रहेन भन्ने चाहिँ अलिकति भनिदिनु न दिदीलाई, के भन्नुहुन्छ त्यो भनिहाल्नु भयो होइन, राजेन्द्र सरले पनि भनिहाल्नु भयो।
अब म त ठिकै छ, राजनीति दलका अब नेताहरूले नै सबै गर्नुभएको छ भने चाहिँ अब उहाँहरू चाहिँ अब सकिने अवस्थै हो। अब जनताले त यो त छर्लङ्गै नै थाहा पाइसकेको छ नि त। नभए अब यो काम इलाका प्रशासन, धरानको इलाका प्रशासनले गर्नुपर्नेमा रातारात जिल्ला प्रशासन पुरा आएर दुनियाँ त्यहाँ म्याद थपेर राखेर के उहाँहरूले चाहिँ के चाहिँ गल्ती हो कि सिसिटिभी क्यामेरामा त अब सन्जिता धमला दुनियाँ कुटेको लछार पछार गरेको निकाल्नु पर्यो, स्क्यान गरी गरी मान्छेको अनुहार हेर्नु पर्यो होइन र? निर्दोष चेलीबेटी लगेर थुनेको छ, त्यो पनि दुनियाँ मान्छे मारे जत्तिकै लाइन लगाएर फोटो सेसन गरेर फेरि यो चाहिँ हामी कस्तो चित्तै बुझेको छैन कि अब यो हो नि।
तपाईँहरूको भनाइ चाहिँ निर्दोष महिला दिदीबहिनीहरू पक्राउ पर्यो भन्ने हो।
अनि यो धरान विकासको लागि के श्रमदान गर्नु हाम्रो ठुलो गल्ती हो त यो? अत्तेरिका म त
राजेन्द्र सर केही भन्नु खोज्नु भयो?
होइन, ठिकै छ। अब यसमा म अलिक अनभिज्ञ छु होइन, धरान बाहिर भएर पनि होला, हिजो बेलुका मात्रै आइपुगेको।
तर अनभिज्ञ धरान बाहिर भित्र भए पनि देश विदेशमा यो त एउटा मोबाइलबाटै एउटा विश्वमा हेर्न सकिन्छ नि सर।
जो चर्चा परिचर्चा छ, तर के छ यस्तो हाम्रो यता किराँती संस्कारमा के छ भन्दाखेरि सबैभन्दा ठुलो गल्ती भनेको सम्धि सम्धि बाँच्नु के।
सरले अलिकति भन्नु सोध्नु हजुर,
सुरुमा चाहिँ हाम्रो चाहिँ भुइँसोरी गरेर सम्धि सम्धि भेट भएर हाट बजारमा खाइन्छ, खाँदै गएपछि नि पऱ्यो त्यो खाँदै गएपछि लाफा पर्छ, अनि अन्तिममा फेरि चाहिँ बदला लाग्यो, सम्धि मैले गल्ती गरेको माफ पाउँ भनेको। त्यसले गर्दाखेरि गल्ती छ होइन, माफी माग्दाखेरि समाज सुमधुर बन्छ भने होइन, चाहिँ आफ्नो गल्तीलाई महसुस गर्दाखेरि सद्भाव कायम भएर जान्छ भने त्यो पनि गर्नुपर्छ होइन। र अर्को कुरा यो चाहिँ जुन दुवै पक्षले इलाका प्रहरी कार्यालयमा उजुरी दिनुभयो भनेपछि इलाका प्रहरी कार्यालयले दुवै पक्षलाई बोलाएर समयमा नै गरेको भए यो अहिले यो अवस्था आउँदैन थियो
मिलाएको भए भन्ने यहाँको भने
स्योर नि, यो त सही भन्नुभयो कि
होइन।
दुई पक्षलाई मिलाएको भए भन्ने भनाइ यहाँको।
त्यसले गर्दाखेरि मिलाउनुपर्छ, किनभने अब हामीले उजुरी दिँदाखेरि तुरुन्तै तपाईँको होइन इलाका प्रहरी कार्यालयले दुवै पक्षलाई बोलाएर सत्य तथ्य गरेर मिलापत्र गर्छ नि त होइन, मिलापत्र गर्छ।
हो त नि।
मिलाइपत्र भएन भनेपछि त्यसको अरू कानुन पाटो होला, तर मिलापत्र चाहिँ नि किन भएन भन्ने चाहिँ इलाका प्रहरी कार्यालयको त्यसो त्रुटिपूर्ण देखिन्छ होइन, हुनुपर्ने त्यो यो वातावरण हुनु थियो, यो सहज हुन्थ्यो सबैजना होइन।
सुन्दर नानाले अब पार्टीहरू सिद्धिन्छ भन्नुभयो, तपाईँलाई चाहिँ के लाग्छ?
सकिँदैन हौ बहिनी,
के सकिन्छ? सकिन्छ नि, सकिएको दाजु, हुँदैन।
सकिँदैन होइन।
राम्रै सोधा त्यत्रो सिधा अनि श्रम गर्ने दिदीबहिनीलाई लगेर ना सिसी क्यामेरा फुटेज त्यहाँ निकाल्नु पऱ्यो नि त, नभए उसलाई त दुनियाँ गरेको त्यसै लगेर अनि त्यो कति नै ज्यान मान्छेको ज्यान मारे जस्तो फोटो सेसन गरेर फोटो निकालेर के गरेको त्यो? त्यस्तो हुन्छ? अनि विधानमा पनि छ त्यस्तो। अनि हामी सोझो सिधाको त अनि सरकारै छैन रहेछ, अनि पुलिस प्रशासनै छैन रहेछ, केही छैन रहेछ नि त। अरू हो,
कानुन रहेन रहेछ भनेर सबैको।
जो बोल्ने जो गर्ने उसको चाहिँ
अब यस्तो हुन्छ, यसलाई यो मलाई चाहिँ लाग्छ नि मेरो व्यक्तिगत रूपमा यसलाई चाहिँ चाँडोभन्दा चाँडो समस्याको हल गर्नको निमित्त चाहिँ यसलाई एउटा वार्ताको टेबलमा आएर होइन। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि हामीले बुझ्नुपर्छ, अभिव्यक्ति दिँदाखेरि त्यो अभिव्यक्तिले समाज, समुदाय, भूगोलको मनोविज्ञान भड्किनु हुँदैन। र अब अहिले त के छ भने हरेक कुरा इभिडेन्स खोज्छ, इभिडेन्स पनि हुनु पऱ्यो। र अर्को कुरा चाहिँ जुन बिपिकाइचेसभित्रको जुन सिसिटिभीको होइन कुरा गर्नु चाहिँ, त्यसमा चाहिँ के छ भने त्यो अति संवेदनशील क्षेत्रमा पनि हामी पनि संयमित हुनुपर्छ होइन, संयमित हुनुपर्छ। अब चित्त नबुझेको कुरा हाम्रो छ नि त, कानुनी प्रक्रिया छ, तर किन त उहाँहरूले सचेत नारीले होइन निवेदन दिएको स्वतन्त्र दिदीबहिनी, त्यो चाहिँ किन अहिलेसम्म चाहिँ भएन, त्यो चाहिँ प्रश्नवाचक चिन्ह छ।
स्वतन्त्र दिदीबहिनी।
यो चाहिँ ठुलो कुरा होइन। र अब अहिलेसम्म नभएको हुनाले भोलिदेखि नै हामी चाहिँ जातीय सङ्घ संस्थाहरूले यो समस्याको हल गर्नको निमित्त नेतृत्व गर्नुपर्ने अवस्था देखिँदैछ, त्यो किसिमको दबाब सिर्जना हुँदैछ होइन। त्यसले गर्दाखेरि अब अहिले यहाँ मैले वृक्षारोपण अलिक छोटाउनु कारण त्यो, अब हामी जातीय सङ्घ संस्था नै यहाँको बसेर यसको समस्याको समाधान गर्नेतिर जाने भन्ने कुरा आएको हुनाले, त्यो दबाब बढी भएको हुनाले
यो चाहिँ के अलिकति सद्भावमा पनि केही
एकदम एकदम यो खलबलाउने प्रयत्न भइरहेछ। यो कुनै पनि पक्षले उचाल्ने थेचार्ने काम गर्नु हुँदैन, चाहे यता होस् चाहे उता होस् होइन। यो त धरान त हिजोदेखि वर्षौँदेखि मिलेर बसेको सहर हो नि। तपाईँको त्यो कसरी गल्ती नगरेकोहरूलाई पनि थुन्नु भएन होइन। र संवेदनशील क्षेत्रहरूमा पनि अलिकति संयमित भएर तपाईँहरूको चाहिँ भावना, विचार, आफ्नो आक्रोश चाहिँ गर्नुपर्छ, संयमित बन्नुपर्छ। किन हामीले बुद्धिमत्ता काम गर्नुपर्ने अवस्था देख्दैछु मैले चाहिँ होइन। किन म एउटा जातीय संस्थाको नेतृत्व भएको हुनाले मलाई बढी प्रेसर आइरहेछ होइन। त्यसले गर्दा अब त्यस्तो अन्य जातीय संस्थालाई आएको हुनाले मलाई लाग्छ हामी बसौँ न बसौँ न भनिरहेको छ, अब गएर हामी बस्छौँ, हामी अब बस्छौँ
कहिले आजै बस्नुहुन्छ यो अहिलेको समस्यालाई कसरी समाधान गर्ने भन्ने?
समस्या हल गर्नको निम्ति।
हुन्छ दाइ।
हुन्छ, thank you. ल।
दर्शक महानुभावहरू, यो आजको वृक्षारोपण यो च्यान डाँडा भन्छ, यो च्यान डाँडा क्षेत्रमा नै भइरहेको छ। यता यो श्रमदाताहरूको लागि खानाको तयारी भइरहेको छ यहाँनिर। यहाँबाट
9जना अटिहाल्छ।
नानाहरू नमस्कार है, सबैलाई नमस्ते।
नमस्कार नमस्कार।
आलु छिल्दै हुनुहुन्छ?
हामी त बिस्कुन बिच्चाएको छौँ, हामी त हाम्रो बिस्कुन उठाउन निकै गाह्रो गाह्रो परिसकेको छ।
हजुर
फेरि अलिक यहाँ हाम्रो दाताहरू पनि साह्रै धेरै 1000-1500 भएको छ कि।
हजुर।
अब यो बिस्कुन सुकाएको सुकाएकै गर्नुपर्छ, नभए पुग्दैन।
नाना, अनि हिजो इनरुवा जानुभएको थियो, के भयो नाना?
आक्रमण गरेर गएको। हजुर,
इनरुवा
इनरुवा चाहिँ हिजो हामीले चाहिँ सिटिओ कार्यालयमा गएर विज्ञप्ति बुझाइराख्यौँ। त्यसपछि हाम्रो जो जो 7 जना गिरफ्तारमा पर्नु भएको छ उहाँले भेट्नु गएको थियौँ। अनि 3 बजीदेखि मात्रै भेट्न पाउने रहेछ। अनि त्यसपछि धेरैजना जानुभएको थियो, 15-20 जना हुनुहुन्थ्यो भेट्न जाने। अनि उहाँहरूलाई चाहिँ हामीले लु तपाईँहरू भेटेर आउनुहोस्, अनि फेरि सबैजनाको नागरिकता चाहिने रहेछ क्या।
भन्नाले भेट्न जानेको?
होइन होइन, जो जो पर्नु भएको छ
त्यहाँ
ए 7 जना
नि 7 जना,
7जनाको
तपाईँहरू सेयर गरेर यो खानु त,
7जनाको नागरिकता चाहिने रहेछ।
सेयर गर्नुहोस् ल।
7जनाको नागरिकता चाहिने रहेछ। अनि सिर्जना बेगा र पूर्ण बान्तावाको चाहिँ, पूर्ण बान्तावाको घरमा सानो नानी, श्रीमती पनि बिचरा किडनी प्रब्लम रहेछ एउटा।
झर्ना यो
अनि उनीहरूको पुऱ्याइदिने मान्छे पनि छैन, भेट्न जाने मान्छे पनि छैन होइन। म त लु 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 जाउँ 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 बरु मै जिम्मेवारी लिन्छु भनेर आएर सिर्जना बहिनीको एउटा सानो चिठी लेखी पठाएको, चिठी पढ्दै चाबी खोज्दै नागरिकता खोजेर अनि पूर्ण बान्ताको घरमा गएर नागरिकता त्यो बहिनीलाई खोज्नु लगाएर 5:30 झन्डै 5:45तिर हिँडेको नि भाइ।
ए
त्यो भएर एकजनाकोले गर्दा 7 जनाको काम रोकिन्छ भनेपछि त हामीले किन एक दिन भयो भने एक घन्टा भयो भने ढिलो गर्नु भनेर म त गएँ भाइ। अनि टेम्पू रिजर्भ गरेर गएँ, मेरो बहिनी लगेर 7:45तिर आइपुगेको।
राति
जस्तो त्यतिखेर भए पनि भेट्नु दियो। राम्रो एकजना भाइलाई भेटेँ।
पूर्ण?
होइन मतलब त्यहाँ केही त्यो प्रशासन कार्यालयमा रहेछ उहाँहरूसँग।
ए अनि के छ उहाँहरू जो अहिले? हजुर, उहाँहरूको कुरा के छ जो भित्र हुनुहुन्छ अहिले 7 जना
अब उहाँहरूको कुरा चाहिँ के छ भने अब 7 दिनको म्याद थपिएको छ होइन। मलाई लाग्छ अब म्याद थपिसकेपछि त बस्नै पर्यो, सायद त्योभन्दा धेरै बस्नु नपर्ला भन्ने चाहिँ लागेको छ।
बस्नै पर्यो?
हामीले अब त्यसको लागि पहल त अब आफ्नो आफ्नो ठाउँबाट सबैजनाले गरिराख्नु भएको छ होइन।
त्यसको लागि केही पहलहरू भइरहेछ दिदी?
हामी पनि गरेर लागि परिरहेछौँ।
हजुर।
सबैजनाले अहिले त अब 5-6वटा दलहरूले नै साथ दिनुभएको छ होइन। उहाँले पनि विज्ञप्ति दिने कामहरू पनि गरिराख्नु भएको छ, आन्दोलन गर्ने काम पनि भइराखिरहेछ। मलाई लाग्छ अब 7 दिनभन्दा म्याद नथपिएला भन्ने चाहिँ लाग्छ मलाई।
ए हिजो सिडिओ साहबहरूसँग, एसपी साहबहरूसँग नै भेट भयो,
के अरे भेट्यौँ बोल्यौँ,
के छ अलिक पोजिटिभ केही आयो कि अथवा अलिक नेगेटिभली उहाँहरूको कुरा के थियो?
उहाँले अब सकारात्मक नै कुरा छ।
हजुर
हामीले जुन दिएको ज्ञापन पत्रहरू दर्ता गरेर आफैले दर्ता गरेर आयौँ, त्यो भइसकिसकेपछि चाहिँ त्यो पत्र चाहिँ अब यतै दिनु हुँदो रहेछ, अब छानबिन हुने कामहरू भइराखिरहेछ भन्नुभयो होइन।
हजुर हजुर हजुर
हामीलाई त्योभन्दा धेरै कुरा त गर्ने कुरा पनि भएन होइन।
भएन।
अब हामीले अब सर्ट एन्ड स्विट दुई चारवटा आफ्नो कुरा राख्यौँ अनि आयौँ, त्योभन्दा धेरै नजाला भन्ने चाहिँ लाग्छ।
हजुर, भनेपछि 7 दिनमा उहाँहरूलाई रिहा गर्नु अथवा केही धरोटी केही गर्ला।
हजुर, केही अब धरौटी तोक्ला केही होला होइन, त्योभन्दा धेरै नजाला भन्ने चाहिँ लाग्छ मलाई।
हजुर हजुर।
किनभनेदेखि कसैको ज्यान मारेको छैन, कसैलाई अब अपाङ्ग बनाएको छैन, कसैको धन सम्पत्ति लुटेको होइन होइन, कुनै चाहिँ के अब नराम्रो व्यवहार गरेर परेको होइन, एउटा न्यायको पक्षमा लडेको हो होइन। त्यसले गर्दाखेरि अब खासै त्यति ठुलो कुनै ठुलो अपराध काम गरेको छैन होइन। यो प्रति चाहिँ अब राज्यले पनि हेर्नुपर्छ के होला है।
जो 7 जना भित्र हुनुहुन्छ नि उहाँहरूसँग कुरा गर्दा अलिक केही निराश हुनुहुन्थ्यो अथवा?
अब हामीले त भेट्न पाएनौँ, अब किनभने हामी त 11:30 बजी पुगेको हो नि त, 3 बजीदेखि 5 बजीभित्र मात्रै भेट्न पाइने रहेछ होइन।
ए ए अँ
अनि उहाँहरूको चाहिँ अब हाम्रो घर परिवार हुने मान्छेहरूले चाहिँ अब पुऱ्याइदिनु भयो, सिर्जना बेगा र पूर्ण भाइको त पुऱ्याइदिने मान्छे पनि छैन होइन। त्यो भएर चाहिँ अनि हामी जाउँ बरु चाहिँ के अब खोजखाज गरेर पुऱ्याइदिउँ भनेर म चाहिँ आएर भेटेर लगत्तै पुऱ्याउनु गएँ। अनि भेटेँ, उहाँहरूसँग कुरा गऱ्यो। ए उनीहरू हाँसिरहेको थियो, खुसी छ। अनि मैले भने सम्झाउनु केही होइन, कुनै अपराध गरेको छैन अनि आफ्नो न्यायको लागि गर्नु भएको हो, कुनै त्यस्तो चाहिँ अब सम्झाउनु है सिर्जना बहिनी भनेर भने। सम्झाउँदैछु यहाँ मेरो गिदी दुख्दैछ भन्दै थियो। उता हाँसी खुसी पूर्ण भाइलाई नि भेटेँ। अनि उनीहरू निराशवादी कोही पनि छैन, सबैजना खुसी नै छ, खुसी हुनुपर्छ होइन। यो त एउटा ठुलो पाठ सिकाएको छ। यो लडाइँले हामी निश्चित जितिन्छ। यो लडाइँले धक्का लागेको छ होइन। 7 हेक्टरको भूकम्प चलाउँछु भन्थ्यो, 7 हेक्टरको भूकम्प चाहिँ उसलाई लागिसक्यो भूकम्प। त्यस्तै हुँदो रहेछ, सोच्दै नसोचेको घटनाहरू हुँदो रहेछन्। यो घटना चाहिँ सबैजना लागि परेर एउटा धरानको हितको निम्ति दलहरूले उचाल्नुभन्दा मिलाउँदा राम्रो हो मेरो बुझाइमा। एउटा नारीलाई प्रयोग गरेर एउटा आफ्नो सहरलाई आफ्नो ठाउँलाई दुर्गन्धित बनाउने त त्यसलाई के भन्ने, विद्वान भन्नु त त्यस्ता मान्छेहरूलाई।
मिलाउनतिर चाहिँ जानु राम्रो कुरा हो होइन। कुनै त्यति ठुलो कसैले अपराध गरेको त होइन नि त होइन। दुवै पक्ष म नै भन्छु, सन्जिता धमलाले त्यति ठुलो अपराध त गरेको थिएन। उसलाई चाहिँ अब महिलाहरूमाथि एउटा नराम्रो आक्षेप लगायो, महिलालाई मात्रै लगाएको छैन नि त यो केसमा। अब जनप्रतिनिधिहरूलाई दोषेका छन्, प्रहरी प्रशासनलाई दोषेका छन् होइन। यो कुरोमा त हाम्रो यो कुरोको छानबिन होस् भनेर दिदीबहिनीहरूले त माग त त्यो हो नि त। त्यो मागमा त उसलाई पो एउटा छानबिन समिति बनाइसकेपछि सायद छिटै छानबिन भएको थियो भनेदेखि यो घटना दोहोरिँदैन थियो होइन। यो घटना चाहिँ अब चाँडोभन्दा चाँडो छानबिन भएन भनेदेखि यसले अर्को रूप लिन सक्छ, अरू घटनाहरू घट्न सक्छन्, ती अप्रिय घटनाहरू घट्न सक्छन्। ती घटनाहरूबाट जोगाउनको निम्ति चाहिँ अनि सम्झौता समझदार होइन मा आउन पनि जरुरी देख्छु म चाहिँ। त्यही महान होला भन्छु के होइन। जानी नजानी गल्ती हुन्छ सबैको, एउटा भगवान्को त हुन्छ भनेदेखि अब मान्छे मान्छे हो होइन भन्ने म चाहिँ त्यसरी भन्छु, समझदारीमा होइन लानु पर्यो।
भन्नाले दुई पक्षलाई समझदारीमा लानु पर्यो। त्यो काम त कसले गर्ने?
अब प्रशासनले गर्नु पर्यो, किनभनेदेखि अब प्रशासनको हातमा परिसकेपछि त प्रशासनले यो काम त गर्नु पर्यो नि त होइन।
प्रशासनले।
उहाँलाई पनि त दबाब छ नि त होइन। अब सबै जातिले नै साथ दिएको छ छैन नि त होइन। दलहरूको पनि आपत्तिजनक छ, महिलाहरूको पनि आपत्तिजनक छ, सङ्घ संस्थाले पनि आपत्ति जनाइराखेको छ होइन। भने अब सबैभन्दा ठुलो स्थानीय सम्बन्धित निकाय त प्रशासन हो होइन। प्रशासनले यसलाई चाहिँ मध्यनजर गरेर चाँडोभन्दा चाँडो छानबिन गरेर यो कुरालाई चाहिँ टुङ्ग्याउनु राम्रो हुनेछ। धन्यवाद।
के छ नि त खाना है। आहा ल। मिठो खाना पाएको। अब टक्कै फर्र परेको सुँगुरको मासुसँग।
सम्झेर खाने।
2500 1500 थियो होला।
2000।
आज नानीहरू गयो, नभए पनि अब बाँकी 1200-1300 चाहिँ छ होला।
हजुर
आज एकदम धेरै देखेँ मैले। अब एकदम काम गर्नु सक्ने सक्ने भाइहरू आउनु भएको छ, अहिलेसम्म आउँदैछन्।
हजुर,
अब त्यहाँ गएर हेर्नु होला के के हुन्छ।
यस्तो खानाहरू धमाधम। आज कति किलो चामल पाक्दैछ दी?
आज भाइ 3 बोरा।
3 बोरा भनेको 75 केजी चामल।
हजुर।
ल बाफ्रे, ल दाल
बङ्गालीहरूले सेम यसरी बनाउँछ नि होइन?
जानेको हो यो।
हजुर, यो तड्का मारेको।
तड्का मारेको भन्छ नि होइन दाल। ल हेर्नु, हाम्रो भाइ त किचनमा पछि
अब खाडीको कुरा नगरौँ न है, खाडीकै कुरा भनिहाल्नु भयो। म पनि बसेको खाडीमै,
खाडीमा बसेर म पनि 7 वर्ष बसेर आएको कि खाना आफै पकाएर खाइन्थ्यो, होटेल पनि चलायो।
होटेल पनि चलाइयो होइन। अन्त हाम्रो होइन
खाडीमै
होइन, यहाँ।
यहाँ आएर हाम्रो शङ्कर गुरुको एकदमै यो भान्सामा चाहिँ भयङ्कर राम्रो कला छ, यो पकाउने कला।
है।
वृक्षारोपण भइरहेको क्षेत्रमा हामी आएका छौँ र आज गोपाल दाई, हाम्रो दिनेश दाई नमस्कार।
हजुर भाइ रोहितजी।
ओहो, के छ आजको श्रमदानको के भइरहेछ, कामहरू के के हुँदैछ, त्यो बारेमा जानकारी दिनुहोस् न।
हजुर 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 भाइ, अब आज चाहिँ यो च्यान डाँडा भन्ने ठाउँमा पहिला साल चाहिँ लगाएको बिरुवामा धेरै बिरुवा नबाँचेको अवस्था,
गाडी बिरुवा आउँछ गाडीमा वेटिङमा बसेको क्या हामी चाहिँ।
हजुर
किनकि त्यो पहिला चाहिँ अलिकति समय बितेको अवस्थामा लगाइएछ,
होइन, यहाँ आउँछ त, यहाँबाट
हजुर
त्यस कारण सबै कुरो नबाँचेको कारणले गर्दा आज त्यसमै थप रिकभरी गर्दैछौँ
प्लास्टिकमा हाल्दै प्याक गरिदिने, अरूलाई बोलाउने, ओसार्ने काम क्या।
हजुर
र बिहानदेखि आज 2-3 प्रकारको बिरुवाहरू लिएर लगाएको छ।
आउँछ यहाँदेखि उता रोप्ने, उता भरिसकेको।
हजुर
अब करिब करिब सकिन लाग्यो बिरुवा पनि आजको लागि।
ए
र त्यस पछाडि अब मेयर साहबले के भन्नुहुन्छ, यो वृक्ष रोपिसकेपछि ग्याबिङ वाल हाल्ने हो कि नहाल्ने हो, त्यो चाहिँ उहाँको।
ए आज तल श्रमदान कन्टिन्यू गर्ने कि नगर्ने होइन?
हजुर हजुर नगर्ने सकिन लाग्यो।
बिरुवा जति लिएको थियो सकिन आँट्यो, लगभग कति आयो होला दाइ?
1600 बिरुवा आएको थियो।
बाफरे, प्रत्येकको हातमा?
हजुर हजुर, प्रत्येकको हातमा 1600 बिरुवा थियो, तर त्यसमा 300 रुपियाँ चाहिँ पहिलाको थियो ब्यालेन्स, जम्मा 16 3 19, हजुर 1900, हजुर त्यति चाहिँ लगभग।
आमामा। हजुर हजुर, 16 3 1900 वटा बिरुवा आज मान्छेको सहभागिता नि व्यापकै थियो आज श्रमदाताहरूको।
हजुर व्यापकै व्यापक, हजुर एकदम श्रमदाता व्यापकमा सहयोग गर्नुभएको छ।
हो
उहाँहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि चाहिँ हामी वृक्षारोपण गर्नलाई सफल भएका छौँ। यो हामीले भनिराख्नु पर्दैन, तपाईँहरूले चाहिँ विश्वमा देखाइरहनु भएको छ सञ्चारकर्मीहरूले। हामीले के धेरै कुरो भन्नु भन्ने र अब धेरै नबोलौँ धेरै काम गरौँ भन्ने हाम्रो एउटा मूल नाराका साथमा आएका छौँ।
हजुर,
त्यस कारणले हजुर बोल्न बाध्यता पनि अब जस्तै धरानको घटनालाई लिएर चाहिँ एकदम विशाल रूपमा अहिले चाहिँ देशमै चाहिँ एउटा ठुलो इस्युको रूपमा पनि होला जस्तो भइसकेको छ।
र पनि बोल्न बाध्य पनि भइन्छ। हजुर,
यो अवस्थाले गर्दाखेरि हामीले अब अलिक कम्ती बोल्ने काम अलिक धेरै गरौँ भन्ने कुरा हो र बोल्न चाहिँ अलिक कम गरौँ भन्ने कुरा लागेको छ है।
हुन्छ दाइ, हस् हस्।
हजुर।